भारतमा कार्यरत गोर्खा सैनिकले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपालमा हस्तक्षेप नगर्न आग्रह गर्दै पत्र लेखेका छन्। पत्रमा भनिएको छ, हामी गोर्खा सैनिकले भारतको सीमा जोगाउन पाकिस्तान र चीनका सेनासँग ज्यानलाई दाउमा राखेर लडिरहेका छौँ, तर भारतले भने हाम्रै भूमि निरन्तर कब्जा गरिरहेको छ। यसप्रति सम्पूर्ण गोर्खा जातिको चित्त दुखेको छ। पीएम मोदीज्यू, तपाईलाई हिन्दुस्तानको इतिहास हामीलाई भन्दा बेसी थाहा होला, तर हामी तपाईलाई फेरि सम्झाउन चाहन्छौँ, भारत स्वतन्त्र बनाउन पनि गोर्खाली नागरिकको भूमिका निकै महत्त्वपूर्ण रहेको थियो र आज पनि हिन्दुस्तान जोगाउन गोर्खाली सेनाको पल पलमा खाँचो रहेको छ। त्यसैले मोदीजी तत्काल भारतद्वारा अतिक्रमित नेपाली भूमि फिर्ता गरी दक्षिण एसियाकै महान र उदारवादी नेता बन्ने अवसर नगुमाउनुहोस्। हामी भारतकै पक्षमा छौँ, तर हाम्रो भूमिमा अतिक्रमण गर्न तपाईँका पाइलाहरू अघि बढिरहे भने हामी गोर्खाली फौजले पनि अलग निर्णय गर्नै पर्छ र त्यो भारतका लागि र स्वयं प्रधानमन्त्रीज्यू तपाईँका लागि पनि निकै पश्चातापको विषय बन्नेछ। समग्रमा भन्नुपर्दा भारतले ठुलो मूल्य चुकाउनु पर्नेछ। त्यसैले मोदीजी, यस विषयमा तपाईँ पनि अवगत हुनुहुन्छ भन्ने हामीलाई लाग्छ, कृपया सोच विचार गर्नुहोला भनेर भारतमा कार्यरत गोर्खा सैनिकहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई यो कडा पत्र लेखेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिकी सहयोग नियोग एमसिसीसँगको सम्झौता अघि बढाउन निर्णायक पहलमा लागेका छन्। अनुमोदन गर्ने वा नगर्ने जिम्मेवारी संसदको नै भएको भन्दै उनले प्रक्रिया भने अविलम्ब अघि बढाउन अग्रसरता लिएका छन्। पछिल्लो एक सातामा प्रधानमन्त्री देउवाकै अग्रसरतामा सत्तारूढ पाँच दलीय गठबन्धनभित्र एमसिसीबारे तीव्र छलफल भइरहेको छ। तर गठबन्धनभित्र सहमति जुट्नुको सट्टा एमसिसीबारे मतभेद झन चर्किँदै गएको छ। गठबन्धनभित्रको नेपाली काङ्ग्रेस बाहेक अन्य दलले अहिलेको अवस्थामा संशोधन नगरी एमसिसी पास गर्नै नसकिने अडान लिएकै कारण दूरी बढेको हो। एमालेलाई साथ लिएर भए पनि एमसिसी सदनको यही सत्रबाट पास गराउने रणनीति बनाएका देउवाले आगामी फेब्रुअरी अन्तिमसम्म एमसिसी पास गर्ने योजना बनाइरहेको उनको निकट स्रोतले बताएको छ। प्रधानमन्त्रीले फेब्रुअरी 28 सम्म एमसिसीबारे संसदबाट निर्णय लिने जानकारी अमेरिकी अधिकारीलाई दिनुभएको छ। त्यसैले पनि उहाँले निर्णायक पहल गरिरहनु भएको हो, उच्च स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्रीले एमसिसी अनुमोदनका लागि गठबन्धनभित्रका शीर्ष नेताहरूलाई मनाउने प्रयास समेत गरेका छन्। एमसिसीका कारण गठबन्धनभित्रै विवाद सिर्जना भएपछि कङ्ग्रेस सभापति एवं प्रधानमन्त्री देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच तीव्र छलफल भएको छ। प्रधानमन्त्री देउवालाई भेट्न माओवादी अध्यक्ष दाहाल र एकीकृत समाजवादीका अध्यक्ष नेपाल बुधबार बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। एमसिसीका कारण गठबन्धनभित्रै फाटो आउन थालेपछि भेटका क्रममा देउवाले गठबन्धन नतोडिकनै एमसिसी पास गर्न चाहेको नेताहरूले बताएका छन्। बरु एमसिसीमा सुधार गर्नुपर्ने बुँदाहरू समेत प्रधानमन्त्रीले मागेको उनीहरूको दावी रहेको छ। गृहमन्त्री बालकृष्ण खानले एमसिसी संसदमा टेबुल हुने भएकाले यसको विरोधलाई मध्यनजर गर्दै देशभर सुरक्षा संयन्त्रलाई हाई अलर्टमा बस्न कडा निर्देशन दिएका छन्। पछिल्लो समय नेपालमा एमसिसीलाई संसदमा टेबुल गर्ने विषयलाई लिएर चर्को बहस चलिरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले जसरी पनि एमसिसी पास गर्नुपर्ने भन्दै सत्तारूढ गठबन्धनका नेताहरूलाई दबाब दिँदै आएका छन्। एमसिसीको विषयलाई लिएर सडकमा प्रदर्शन हुन सक्ने आंकलन गर्दै गृहमन्त्री खानले त्यसतर्फ सुरक्षा निकायको ध्यानाकर्षण गराएको स्रोतले बताएको छ। त्यस्तै निर्वाचन आयोगले जेठ 4 गते स्थानीय निर्वाचन एकै चरणमा गर्न सरकारलाई प्रस्ताव समेत गरिसकेको छ। त्यसतर्फ पनि सतर्क रहन गृहमन्त्रीले निर्देशन दिएका छन्। पाकिस्तानका प्रधानमन्त्री इमरान खान आज फेब्रुअरी 3 मा चीन भ्रमणमा जाँदैछन्। इमरान खानको यो भ्रमणमा चीनबाट 3 अर्ब डलर ऋण पाउनु र चाइना पाकिस्तान इकोनोमिक करिडोर CPEC को काम अगाडि बढाउने मुख्य एजेन्डा रहेका छन्। CPEC को काम करिब 2 वर्षदेखि बन्द रहेको छ। यसबाट चीन असन्तुष्ट रहेको छ, किनकि चीनले यो परियोजनामा 26 अर्ब डलर लगानी गरिसकेको छ।
गत वर्ष दासु ड्याम प्रोजेक्टमा काम गर्ने 9 जना चिनिया इन्जिनियरको आतंकवादीले हत्या गरिदिएका थिए। यही कारण चीन भ्रमणमा जानुअघि पाकिस्तानी प्रधानमन्त्री इमरान खानले सिपिसीमा काम गर्ने 3355 चिनिया नागरिकको सुरक्षाको लागि उनीहरूको जनसङ्ख्या झन्डै 4 गुणा बढी 11,000 भन्दा धेरै सुरक्षाकर्मी परिचालन गर्ने निर्णय गरेका छन्। चिनिया नागरिकको सुरक्षाको व्यवस्था गर्न इमरान खानले पन्जाब प्रान्त सरकारलाई निर्देशन दिएका छन्। पन्जाबमा इमरानको पार्टी आएकै सरकार रहेको छ र उस्मान बुजदार यहाँका मुख्यमन्त्री रहेका छन्। जानकारीका अनुसार चिनियाहरूको सुरक्षाको लागि विशेष युनिट बनाइएको छ। यसमा सबैभन्दा धेरै सैनिक हुनेछन्। यसका अलावा रेन्जर्स र स्पेसल प्रोटेक्सन युनिटका सुरक्षाकर्मी पनि तैनात हुनेछन्। यसका अलावा इन्टेलिजेन्स युनिटलाई पनि यी चिनियाहरूको सुरक्षाको जिम्मा दिइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आफू गठबन्धन टुटाउने पक्षमा नरहेको प्रश्न पारेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग बुधबार बिहान र बेलुका भएका भेटमा प्रधानमन्त्री देउवाले यस्तो विश्वास दिलाएका हुन्। मेरो तर्फबाट गठबन्धन टुट्दैन, तपाईहरू आफै टुटाएर जानुहुन्छ भने म जान्दैन, बुधबार बेलुका प्रचण्ड र नेपालसँगको भेटमा देउवाले भनेका छन्। एमसिसीका कारण सत्ता गठबन्धनभित्र विवाद चर्किँदै जाने लक्षण देखिएको छ। यस क्रममा सत्ता साझेदार जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि एमसिसी अड्काउने दल र नेताहरू विरुद्ध निरन्तर टिप्पणी गरिरहेका छन्। हुँदाहुँदा डाक्टर भट्टराईले सभामुख अग्निप्रसाद सापकोटाको पनि विरोध गर्न थालेका छन्। प्रमुख प्रतिपक्षी दल एमाले आफूले कारबाही गरेका माधव नेपाल, रामकुमारी झाँक्री लगायत 14 सांसदलाई पदबाट नहटाएको भन्दै लगातार प्रतिनिधि सभाको बैठक अवरोध गरेर सभामुख सापकोटाको आलोचना गरिरहेको छ। त्यसो त एमाले एमसिसीका सन्दर्भमा पनि सभामुखले सदनमा प्रस्तुत हुन रोक्न नमिल्ने बताइरहेको छ। यही मेलोमा सत्ता पक्षकै नेता डाक्टर भट्टराई पनि थपिएका हुन्। एमसिसी सदनमा प्रस्तुत हुन नदिएको भन्दै पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर भट्टराईले सभामुख सापकोटाको आलोचना गरेका छन्। हलो अड्काएर गोरु चुट्नु नेपाली राजनीतिको प्रिय धन्दा बन्नु विडम्बनापूर्ण रहेको छ, डाक्टर भट्टराईले बुधबार राति सामाजिक सञ्जालमा लेखेका छन्। प्रमुख प्रतिपक्षले संसद चल्न नदिने, सभामुखले सर्वदलीय सहमति नभए सदनमा प्रस्ताव प्रस्तुत हुन नदिने हो भने प्रतिनिधिमूलक लोकतन्त्र कसरी चल्छ? जिम्मेवार दल र नेताले समस्याको समाधान दिने कि समस्या सिर्जना गर्ने भनेर प्रश्न गरेका छन्। र छिमेकी मुलुक चीनको अर्थतन्त्रले पहिलो पटक युरोपेली युनियनको समग्र अर्थतन्त्रलाई उछनेको छ। सन् 2030 सम्ममा विश्वकै ठूलो अर्थतन्त्र बन्ने अनुमानबीच चीनले युरोपेली युनियनको अर्थतन्त्रलाई उछनेको हो। गत वर्ष युरोपेली युनियन EU को कुल ग्रास्त उत्पादन 5.2% वृद्धि भएको थियो। 2020मा हालसम्मकै ठूलो आर्थिक मन्दी खेपेको EUमा गत वर्ष भने जीडीपी बढेको हो। गत वर्ष समग्र युरोपेली युनियनको कुल ग्रास्त उत्पादन जीडीपी 17 ट्रिलियन डलरभन्दा केही बढी थियो। चीनको नेसनल ब्युरो अफ स्ट्याटिस्टिकलले गत महिना सार्वजनिक गरेको तथ्याङ्कले 2021मा त्यहाँको जीडीपी 8.2% वृद्धि भएको देखाउँछ। चीनको जीडीपी 2020को तुलनामा 3 ट्रिलियन डलरले वृद्धि भई गत वर्ष 17.7 ट्रिलियन डलर पुगेको थियो, जुन समग्र EUको भन्दा धेरै रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सर्वसम्मतले एमसिसी पास गर्ने प्रयास भइरहेको बताएका छन्। अध्यक्ष नेपालले सिन्धुपाल्चोकका नेता कार्यकर्तालाई पार्टी प्रवेश गराउँदै यस्तो बताएका हुन्। उनले भने, एमसिसीमा कुन कुन कुराहरू छन् संशोधन गर्नुपर्ने भनेर प्रधानमन्त्रीले सोध्नुभयो। संशोधन गराउनु पर्ने कुरा उपलब्ध गराउन हामीलाई भन्नुभएको छ। उनले गठबन्धन कायम रहने भन्दै नटुट्ने बताएका छन्। उनले भने, गठबन्धन टुटाउन अनेक भ्रम र आशंका फैलिएका छन्, गठबन्धन भत्किँदैन। प्रधानमन्त्री देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग एमसिसी संशोधनका बुँदाहरू मागेको पनि बताएका छन्। यसअघि पार्टी कार्यालयमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले चुनावमा गठबन्धनका दलहरू एक भएर अघि बढ्ने बताएका थिए। उनले भने, 5 दलीय गठबन्धन गरेका छौँ, यो गठबन्धन टुट्नेवाला छैन, गठबन्धनलाई थप बलियो बनाउँछौँ। समाचारमा अनेक कुराहरू आएका छन्, मनगन्ते कुराहरू आएका छन्, उनले भने, प्रतिनिधि सभा क्रियाशील हुनुपर्ने बेलामा बाधा व्यवधान खडा गर्ने काम भएको छ। विध्वंसकारी भूमिका निर्वाह गर्ने प्रवृत्ति हाबी भएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।